प्रतिनिधि सभा सदस्यको चुनाव यही मिति 2082 11 को महिना 21 गते हुन जाँदैछ। यसमा तपाईले आफ्नो भोट अथवा आफ्नो मत कसरी दिन चाहनुहुन्छ भने आज यस भिडियोमा तपाईलाई जानकारी हुनेछ। र तपाईले आफ्नो क्षेत्रको वास्तविक मतपत्र कसरी डाउनलोड गर्न सक्नुहुन्छ त्यो पनि यस भिडियोमा जानकारी हुनेछ। त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला। सो स्टार्ट गरौँ भिडियो। र यहाँबाट हेर्न सक्नुहुनेछ एउटा मैले चाहिँ नमुना मतपत्र लिएको छु। यहाँबाट तपाई हेर्न सक्नुहुनेछ तपाईको प्रदेश, जिल्ला अनि प्रतिनिधि सभा सदस्यको निर्वाचन क्षेत्र, त्यसपछि गाउँपालिका, नगरपालिका के छ, वार्ड नम्बर, मतदाता क्रम सङ्ख्या, यो चाहिँ त्यहाँ भोट चाहिँ राख्ने बेला चाहिँ यसमा चाहिँ लेखिदिन्छ। त्यसपछि तपाईले अब यहाँबाट तल हेर्न सक्नुहुनेछ। यहाँबाट जति पनि तपाईको क्षेत्रमा जतिजना उम्मेदवार हुन्छ त्यो सबैको चाहिँ यस चुनाव चिन्ह चाहिँ यसमा हुन्छ, यहाँबाट हेर्न सक्नुहुनेछ। अब यहाँबाट तपाईले कुन चुनाव चिन्हमा तपाईले भोट दिन चाहनुहुन्छ त्यो चाहिँ हेर्नुहोला। र यहाँ हेर्न सक्नुहुनेछ तपाईको जुन चुनाव चिन्हमा चाहिँ तपाईले भोट दिन चाहनुहुन्छ त्यहाँ बक्स हेर्न सक्नुहुन्छ र त्यो बक्सभित्र चाहिँ तपाईले स्वास्तिक चिन्ह लाउनु पर्ने हुन्छ। यो चाहिँ स्वास्तिक चिन्ह तपाईले लाउँदाखेरि यो बक्सको जुन तपाई चारैतिर हेर्न सक्नुहुनेछ, यसमा चाहिँ रेखाहरूमा चाहिँ तपाईले स्वास्तिक चिन्हको छापलाई चाहिँ त्यसमा सट्नु दिनु हुँदैन। त्यसमा चाहिँ तपाईको सट्यो, त्यसपछि तपाईको चाहिँ दिएको मत तपाईको मत चाहिँ खेर जान्छ, यानि कि रद्द हुन्छ। त्यही भएर तपाईले साथीहरू जुन पार्टीमा तपाईले जुन चिन्हमा चाहिँ तपाईले भोट दिन चाहनुहुन्छ त्यसको यो बक्सभित्र चाहिँ स्वास्तिक चिन्ह यसरी मैले हेर्न सक्नुहुनेछ, यसरी राख्छु अनि यसरी नै चाहिँ तपाईले यसमा राख्नुहोला। यसरी चाहिँ यस बक्समा बिचमा लगाउनुहोला। त्यसपछि चाहिँ तपाईको भोट चाहिँ सफल हुन्छ, नत्र तपाईको चाहिँ भोट खेर जान्छ। सो त्यही भएर तपाईले यसै गरी नै चाहिँ तपाईले बिचमा लाग्नुहोला। त्यसपछि तपाईले यस पेपरलाई चाहिँ फोल्ड गरेर त्यो बक्समा राख्नुहोला अनि तपाई चाहिँ यसरी चाहिँ आफ्नो भोट राम्रोसँग चाहिँ दिन सक्नुहुनेछ। अब साथीहरू यो चाहिँ मतपत्र तपाईले कसरी डाउनलोड गर्न सक्नुहुन्छ त्यसको लागि तपाईले आफ्नो मोबाइल स्क्रिनमा आउनुहोला र यहाँबाट तपाईले आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजरलाई ओपन गर्नुहोला र यहाँबाट तपाईले सर्च बारमा क्लिक गरिदिनु होला र यहाँबाट तपाईले सर्च बारमा सर्च गर्नुहोला election.gov.np, यति चाहिँ तपाईले यहाँ लेख्नुहोला र सर्च गर्नुहोला। अनि यति लेखिदिनुहुन्छ र सर्च गर्नुहुन्छ भने तपाईको यस प्रकारको यहाँबाट इन्टरफेस खुलेर आउँछ। सो यस प्रकारको इन्टरफेस यहाँबाट तपाईले हेर्न सक्नुहुनेछ साथीहरू, यहाँ तपाई हेर्न सक्नुहुनेछ। अब यहाँबाट तपाईले माथि हेर्न सक्नुहुनेछ निर्वाचन आयोग नेपाल, यसमा चाहिँ यस वेबसाइटमा क्लिक गर्नुहोला, इन्टर वेबसाइटमा। त्यसपछि तपाईको मोबाइलमा यस प्रकारको इन्टरफेस खुलेर आउँछ। अब यहाँबाट तपाईले एकछिन वेट गर्नुहोला। त्यसपछि तपाईको चाहिँ यस्तो इन्टरफेस खुलेर आउँछ। अब यहाँबाट तपाईले यस एरोमा क्लिक गर्नुहोला अनि तपाईले यहाँबाट हेर्न सक्नुहुनेछ साथीहरू थ्री डटको अप्सन, यहाँबाट तपाईले यस थ्री डटको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि यहाँबाट तपाईले तल आउनुहोला र यहाँ हेर्न सक्नुहुनेछ प्रतिनिधि सभा सदस्य निर्वाचन 2082। सो यस अप्सनमा चाहिँ तपाईले क्लिक गरिदिनु होला। सो यहाँ मैले क्लिक गरेँ, त्यसपछि यस्तो इन्टरफेस आउँछ। यहाँबाट तपाईले तल आउनुहोला र यहाँ हेर्न सक्नुहुनेछ वास्तविक मतपत्रको नमुना, यसमा चाहिँ तपाईले क्लिक गर्नुहोला र यहाँबाट मैले चाहिँ यस अप्सनमा क्लिक गरिदिन्छु, हेर्न सक्नुहुनेछ। त्यसपछि तपाईको मोबाइलमा यस प्रकारको इन्टरफेस यहाँबाट खुलेर आउँछ र तपाईले अब यहाँ हेर्न सक्नुहुनेछ यस्तो इन्टरफेस। अब यहाँ तपाई हेर्न सक्नुहुनेछ प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 वास्तविक मतपत्रको नमुना। अब यहाँबाट के गर्नुहोला कि तल आउनुहोला, आफ्नो प्रदेश हेर्न सक्नुहुनेछ कोशी प्रदेश, यहाँबाट मधेस प्रदेश, सातैवटा प्रदेशको यहाँबाट चाहिँ तपाईले हेर्न सक्नुहुनेछ। अब तपाईको यहाँबाट कुन प्रदेश रहेको छ त्यो प्रदेश छान्नुहोला र प्रदेशको कुन जिल्ला रहेको छ र कति नम्बर क्षेत्र रहेको छ त्यो चाहिँ यहाँबाट हेर्नुहोला। सो मैले चाहिँ आफ्नो क्षेत्र नम्बर यहाँबाट हेर्छु, मेरो चाहिँ यहाँबाट हेर्न सक्नुहुनेछ मेरो चाहिँ सर्लाही रहेको छ र क्षेत्र नम्बर 4। सो मैले यहाँबाट यसमा क्लिक गर्छु र यहाँ क्लिक अब चाहिँ तपाईको यस प्रकारको इन्टरफेस यहाँबाट खुलेर आउँछ। यहाँबाट हेर्न तपाईको क्षेत्रको चाहिँ वास्तविक मतपत्रको नमुना यसै गरी चाहिँ तपाईले हेर्न सक्नुहुनेछ। अब यसलाई चाहिँ तपाई डाउनलोड गर्न सक्नुहुन्छ, माथि थ्री डटमा क्लिक गरेर यसलाई पनि डाउनलोड पनि गर्न सक्नुहुन्छ। सो यसै गरी चाहिँ तपाईले आफ्नो क्षेत्रको वास्तविक मतको नमुना पत्र डाउनलोड गर्न सक्नुहुन्छ।